सो यो भनेको कतारको मरुभूमिमा यसरी फल्छ। पहेँलो भनेपछि यसरी फल्छ है साथीहरू। यसरी राति हुँदो बनाएको भिडियो। अब दामी ठुलो रुख छ। यस्तो यो छ। होटलको छेउमा पहेँलो जति विधि फलिरहेको पहेँलोदेखि। सो भिडियो बनाउनु मलाई मन लाग्यो र बनाइदिएँ साथीहरू। यस्तो दामी तरिकाले चाहिँ मजाले भने जस्तो एउटा पुरानो भ्लगमा पनि एउटा थेगो मजाले मजाले फलेको छ। अब है जातिविधि ओर्लेर फलेको छ है त। People totally रात परेको अवस्था। सो म चाहिँ आज यहाँ होटलमा खाना लिन आएको। खाना रेडी भएको छैन हाम्रो। पहेँलो फलिरहेको देख्नु कि अनि हल्का भोको पनि लागेको, हल्का भोको पनि लागेको। सो बयर पनि खाइदिउँ नि त भनेर बयर टिपेर खाँदैछु है साथीहरू। ठुलो बोट रहेछ बयरको, ओभर धेरै फलेर आएर छ। सो बयर खाइदिएँ। खाडीको ठाउँमा यस्तो फलफुल भनेको त चिज जस्तो हुन्छ। अब मिठो छ। अरे नै त्यस्तो मरुभूमिमा यस्तो फल पाउनु भनेको त चिजै हो नि त। सो अघि बनाइदिउँ नि त भन्ने हिसाबले भ्लग पनि बनाइदिएँ। पनि खाना पनि रेडी भएको छैन हुन्छ। त्यस्तो छ साथीहरू है त। अब चाहिँ रेडी भयो कि वेट गरेको 10 मिनट होला। सो साथीहरू, फेरि अर्को भ्लगमा भेटौँ होला है त। गाह्रो छ, पसिना पसिना भइसक्यो। रातिमा झन् यस्तो पसिना आउँछ। ड्युटी गरायो भनेको त अब झन् कस्तो होला, मूल्याङ्कनै यहीँबाट थाहा भइहाल्छ। यहीँबाट मूल्याङ्कन हुन्छ कि ड्युटी गर्दा कस्तो हुन्छ भन्ने कुरो। त्यस्तो छ साथीहरू है त। फेरि फेरि भेट गर्दै गरौँला। So see you guys.
Today morning. Still I am all here. म काम गर्दैछु। काम गर्ने ठाउँको असली मेरो रूप यो टाइपको छ है। सो मेरो गाडीको ऐनामा मेरो असली रूप यता छ। यो मैले काम गर्ने ठाउँमा यहाँ रातभरि रोलर हानेर क्लियर बनाएको छु। वरिपरिको भ्यू यस्तो छ होइन। सो गाइजहरू हुन्छ नि, अब के भनौँ भने हल्का गफ हानौँ न। गाडीको साउन्डले अलिकति भोइस क्लियर नहोला।